बच्चाहरूलाई स्कुल पठाएर मैले फेरि आफ्नो घरको धन्दा सुरु गर्न थालेँ। ल हेर्नुहोस् न, आज मेरोमा धेरै काम छ। मेरो श्रीमान, छोरा छोरी सबैले लगाएका जुत्ता चाहिँ आज मैले धुन बसेकी छु। यो चाहिँ स्प्रिङमा पानी परिरहेको अलिअलि, अनि त्यसबाट हिलो भएर अनि साह्रै डोटी भएको थियो जुत्ता। अब यो डोटी जुत्ता कसैले पनि नलगाउने, बरु नयाँ किन्न तयारी हुने, यो पुरानो जुत्तालाई नलगाउने। यसलाई हेर्नु न, अब मैले यसलाई नयाँ जस्तै गरेर राखिदिन्छु आज। त्यसपछि त्यो पैसा त सेभिङ हुने भयो नि त, होइन भनेर मैले आज चाहिँ जुत्ता धुन लगाइराखेको छु। तातो पानीमा मैले जुत्ता धुने गर्छु। आज घरको काम धेरै छ। रातिमा 2-4 दिन काम गरेँ। काम गर्दाखेरि घरको काम चाहिँ लथालिङ्ग छ, किन भन्दा बेलुका आएर सुत्नु पर्यो। सुत्दाखेरि चाहिँ घरको कामै नभ्याइने त्यस्तो भइराखेको छ। आज चाहिँ मैले घरको सरसफाइ, गार्डन यताउति गर्नुपर्ने छ। आज एकदमै राम्रो छ वेदर। यो वेदरमा जुत्ता धोयो भने आज र भोलिमा राम्रोसँग जुत्ता सुक्छ। ल हेर्नुहोस् है, जुत्ता पनि एकदमै फोहोर भइरहेको छ। यसमा चाहिँ जुत्ता धुनुभन्दा अगाडि मैले यो तातो पानीमा लन्ड्री डिटर्जेन्टको यो ट्याब्लेट यसरी राख्छु। यो राखिसकेपछि यो चाहिँ यसरी मेल्ट हुन्छ। ल हेर्नुहोस् है, अनि यो पानी चाहिँ एकदमै तातो छ। अब चाहिँ मैले यसरी जुत्ताहरूलाई डुबाउँछु। हजुरहरूले को कोले गर्नुहुन्छ, यो गर्ने चलन छ कि छैन? मैले चाहिँ जुत्ताहरू यसरी धुने गर्छु। जुत्ता यहाँ साह्रै फोहोर भइरहेको छ, किन भन्दा अब विन्टर अनि विन्टरको हिलो, स्प्रिङको हिलो सबै मिलेर यस्तो भएको छ। यसरी धोइदिएँ भने सफा हुन्छ। बच्चा बच्चीले धोलान् भन्ने त छँदै छैन, किन भन्दाखेरि आजभोलि बच्चा बच्चीले कहाँ गर्छन् र। हेर्नुहोस् है, कति छ, कति डटी छ मेरो कान्छाको झन्। आज मेरो काम जुत्ता धुने। यसरी बिउहरू लिएर आएकी छु। यो चाहिँ मेरो प्योर बिउ चाहिँ, यो बिउ चाहिँ प्योर नेपालबाट हो। यसमा चाहिँ सिप्चना, बकुला सेबी के भन्नुहुन्छ तपाईँहरूको गाउँठाउँमा, अनि रायोको साग, अनि भान्टा, चिप्ले भान्टा, अनि मकै छ। यो चाहिँ आज मैले लाउने तयारीमा छु। ल हेर्नुहोस् है, यसरी लिएर आएको छु। थुप्रै छ, काम धेरै छ। घरमा बसे पनि काम कति हुन्छ, हजुरहरूलाई त थाहा नै छ। अहिले चाहिँ एकदमै चर्को घाम लागिरहेको छ। बारीमा बसेर तरकारी लगाउनु त भर्खरै सकिँदैन। अहिले चाहिँ मैले जुत्तातिर पहिला जुत्ताको काम सकेर मात्रै तरकारी लगाउने विचारमा छु। काम गर्दा पानी पनि खानुपर्छ है, किन भन्दा आफूलाई त केयर गर्नु पऱ्यो नि। आफूलाई केयर गरियो, आफूलाई माया गरियो भने सबै काम गर्न सकिन्छ। र आफूलाई चाहिँ केयर गरिएन भने घर परिवारको कसरी केयर गरिन्छ है। त्यही भएर पानी खान चाहिँ नछोडौँ है।